ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रा कर्मसँग जोडिएको हुन्छ र त्यसैले राशिफल केवल अनुमान नभई हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको गति बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभाव पार्दछ। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। हेरौँ आजको तपाईको दिन कस्तो रहनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम संवत् 2082 साल बैशाख 28 गते बिहीबार, अङ्ग्रेजी मिति अनुसार 2025 मे 1 तारिक, शक संवत् 1947, नेपाल संवत् 1145 बछलाथ्व। सिद्धार्थ नामको संवत्सर सूर्य उत्तरायणमा वसन्त ऋतु चलिरहेको छ। आज वैशाख शुक्ल पक्ष अन्तर्गत चतुर्थी तिथि रहेको छ। दिउँसो 4:31 पछि भने पञ्चमी तिथि सुरु हुनेछ। आज मृगशिरा नक्षत्र रहनेछ। साँझ 7:24 पछि भने आर्द्रा नक्षत्र लाग्नेछ। योगमा अतिगण्ड योग रहेको छ। दिउँसो 1:21 पछि भने सुकर्मा योग लाग्नेछ। करणमा बिहान 5:27 वणिज समाप्त भई भद्रा सुरु हुनेछ। दिउँसो 4:31 पछि भने वव करण सुरु हुनेछ। राति 3:38 पछि वालव करण सुरु हुनेछ। चन्द्रमा आज वृष राशिमा विचरण गर्दै हुनुहुन्छ। आज आनन्दादि योग अन्तर्गत मृत्यु रहेको छ। दिनमान 13 घण्टा 10 मिनटको रहनेछ। सूर्योदय बिहान 5:27 हुनेछ भने सूर्यास्त साँझ 6:27 हुनेछ। आज विशेष रूपमा बिहान 5:27 दिउँसो 4:31 भद्राको समय रहनेछ। साथै आज विश्वभर अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइँदैछ र ललितपुरमा रातो मच्छेन्द्रनाथको भव्य रथयात्रा सुरु हुँदैछ। आज विशेष गरी मजदुर दिवस भएको हुँदाखेरि हामीले लगानी गर्ने क्षेत्रहरू खुलाएका छैनौँ। आज मजदुर दिवसको शुभकामना दिँदै अब हामी सुरु गर्न गइरहेका छौँ आजको राशिफल। सर्वप्रथम मेष राशि। आज श्रम र साहसको उचित सम्मान प्राप्त हुनेछ। आत्मबल उच्च रहनेछ र नयाँ अवसरहरू हात लाग्नेछन्। सामाजिक प्रतिष्ठा बढ्नेछ। सहकर्मी र वरिष्ठहरूको समर्थन पाइनेछ। नयाँ जिम्मेवारीको प्रस्ताव आउन सक्छ। स्वास्थ्यमा टाउको दुख्ने समस्या देखिन सक्छ। पर्याप्त आराम लिनु उपयुक्त हुनेछ। आजको आराध्य देव श्री गणेश हुनुहुन्छ। ओम गम गणपते नमः मन्त्रको जप गर्नु। शुभ दिशा पूर्व, अशुभ दिशा पश्चिम। शुभ रङ रातो र अशुभ रङ खैरो हुनेछ। शुभ अङ्क 1 रहेको छ भने अशुभ अङ्क 8 रहनेछ। वृष राशि। आज तपाईको निरन्तर श्रमले पुरस्कार पाउनुहुनेछ। आर्थिक लाभको राम्रो सम्भावना छ। कार्यक्षेत्रमा सम्मान र प्रतिष्ठा बढ्नेछ। प्रियजनसँग सम्बन्ध सुदृढ हुनेछ। खर्चमा सजगता आवश्यकता छ। स्वास्थ्यमा घाँटी र गला सम्बन्धी समस्या आउन सक्छ। आजको आराध्य देव श्री लक्ष्मी हुनुहुन्छ। मन्त्र हो ओम श्री महालक्ष्मी नमः र तपाईको शुभ दिशा दक्षिण, अशुभ दिशा उत्तर। शुभ रङ सेतो, अशुभ रङ कालो। शुभ अङ्क 6, अशुभ अङ्क 4 रहेको छ। मिथुन राशि। मिथुन राशिलाई आजको दिन परिश्रमको मिठास र अनुभव प्राप्त हुनेछ। नयाँ कार्य योजनाहरू अघि बढाउन राम्रो समय छ। सानो यात्राबाट फाइदा मिल्नेछ। सञ्चार र संवादमा सावधानी आवश्यक छ। स्वास्थ्यमा सानो ज्वरो वा थकाइ देखिन सक्छ। आजको आराध्य देव श्री विष्णु हुनुहुन्छ। मन्त्र ओम नमो भगवते वासुदेवाय नमः र शुभ दिशा पश्चिम, अशुभ दिशा पूर्व। शुभ रङ हरियो, अशुभ रङ निलो। शुभ अङ्क 5, अशुभ अङ्क 2 रहेको छ। कर्कट राशि। आजको दिन भावनामा बकिनु हुँदैन। धैर्य र संयम आवश्यक छ। आफ्नो श्रमको प्रतिफल बिस्तारै प्राप्त हुनेछ। पारिवारिक सुख र आत्मसन्तोष मिल्नेछ। स्वास्थ्यमा पेट सम्बन्धी समस्या देखिन सक्छ। खानपानमा ध्यान दिनुहोस्। आजको आराध्य देव श्री शिव हुनुहुन्छ र मन्त्र रहेको छ ओम नमः शिवाय। शुभ दिशा उत्तर, अशुभ दिशा दक्षिण। शुभ रङ सेतो, अशुभ रङ रातो। शुभ अङ्क 2, अशुभ अङ्क 5 रहनेछ। सिंह राशि। आजको दिन आत्मविश्वास र साहसको दिन हो। नेतृत्व गर्ने अवसर प्राप्त हुनेछ। प्रतिष्ठा र सम्मानमा वृद्धि हुनेछ। आफन्त र साथीभाइबाट प्रशंसा मिल्नेछ। स्वास्थ्यमा रक्तचाप र मुटु सम्बन्धी समस्याहरू देखिन सक्छ। आजको आराध्य देव श्री सूर्यदेव हुनुहुन्छ र मन्त्र हो ओम घृणी सूर्याय नमः।
शुभ दिशा पूर्व, अशुभ दिशा पश्चिम। शुभ रङ सुन्तला, अशुभ रङ खैरो। शुभ अङ्क 1 र अशुभ अङ्क 7 रहनेछ। कन्या राशि। कन्या राशिको लागि छोटो प्रयासले तत्काल सफलता भन्ने सम्भव छैन। धैर्यले मात्र लक्ष्यमा पुग्न सकिनेछ। व्यवस्थित योजना बनाउन आवश्यक छ। सहकर्मीहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। स्वास्थ्यमा छाला र एलर्जीको समस्या देखिन सक्छ। आजको आराध्य देव श्री विष्णु हुनुहुन्छ। मन्त्र रहेको छ ओम विष्णवे नमः। शुभ दिशा दक्षिण, अशुभ दिशा उत्तर। शुभ रङ हरियो, अशुभ रङ निलो। शुभ अङ्क 5, अशुभ अङ्क 3 रहेको छ। तुला राशि। तुला राशिलाई आजको दिन इमान्दारी र लगनशीलताको मूल्य पाउनुहुनेछ। नयाँ अवसरहरू देखा पर्नेछन्। परिश्रमबाट सफलता सुनिश्चित हुनेछ। प्रेम र पारिवारिक जीवन सुखद रहनेछ। स्वास्थ्यमा मानसिक थकान हुन सक्छ। आजको आराध्य देव श्री दुर्गा हुनुहुन्छ। मन्त्र हो ओम दुर्गाय नमः। शुभ दिशा पश्चिम, अशुभ दिशा पूर्व। शुभ रङ गुलाबी, अशुभ रङ खैरो र शुभ अङ्क 6 रहेको छ भने अशुभ अङ्क 9 रहेको छ। वृश्चिक राशि। परिश्रम र समर्पणले सफलता दिलाउनेछ। नयाँ सम्बन्धहरू बन्नेछन्। आत्मबल बढ्नेछ र आत्मविश्वासले नयाँ ढोका खोल्नेछ। स्वास्थ्यमा रक्त सञ्चार र सङ्क्रमण जस्ता समस्यामा सजग रहनुहोस्। आजको आराध्य देव श्री हनुमान हुनुहुन्छ। मन्त्र रहेको छ ओम हनुमते नमः। शुभ दिशा उत्तर, अशुभ दिशा दक्षिण। शुभ रङ रातो, अशुभ रङ निलो। शुभ अङ्क 9, अशुभ अङ्क 2 रहेको छ। धनु राशि। धनु राशिको लागि आज सपना पुरा गर्न श्रममा समर्पण हुनुपर्नेछ। आत्मबल उच्च रहनेछ। यात्रा वा अध्ययन सम्बन्धी अवसरहरू बढ्नेछन्। पुराना अप्ठ्याराहरू हट्ने सम्भावना छ। स्वास्थ्यमा ज्यान दुख्ने वा टाउको दुख्ने समस्या देखिन सक्छ। आजको आराध्य देव श्री विष्णु हुनुहुन्छ। मन्त्र हो ओम नारायणाय नमः। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा उत्तर रहनेछ। शुभ रङ पहेँलो र अशुभ रङ कालो। शुभ अङ्क 3, अशुभ अङ्क 7 रहनेछ। मकर राशि। आज मेहनत अनुसार सम्मान र उपलब्धि प्राप्त हुनेछ। पुराना समस्या समाधान हुनेछन्। नयाँ जिम्मेवारी पाइने सम्भावना छ। आत्मविश्वास बढ्नेछ। स्वास्थ्यमा हड्डी वा घुँडाको दुखाइ हुन सक्छ। आजको आराध्य देव श्री शनिदेव हुनुहुन्छ। मन्त्र रहेको छ ओम सम शनिश्चराय नमः। शुभ दिशा पश्चिम रहेको छ, अशुभ दिशा पूर्व रहेको छ। शुभ रङ निलो रहँदा अशुभ रङ रातो रहेको छ। शुभ अङ्क 8 रहँदा अशुभ अङ्क भने 4 रहेको छ। कुम्भ राशि। आज वैचारिक र सृजनात्मक काममा सफलता मिल्नेछ। समूहमा काम गर्दा मान्यता बढ्नेछ। प्रेम जीवनमा सुधार आउनेछ। स्वास्थ्यमा रगत सम्बन्धी समस्या देखिन सक्छ। आजका आराध्य देव श्री शङ्कर हुनुहुन्छ। मन्त्र रहेको छ ओम महादेवाय नमः। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ निलो रहँदा अशुभ रङ पहेँलो रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क भने 6 रहेको छ। मीन राशि। मीन राशिको लागि आजको दिन पुरानो श्रमले प्रतिफल दिनेछ। आर्थिक र पारिवारिक सुखका अवसरहरू बढ्नेछन्। समाजमा सम्मान बढ्नेछ। स्वास्थ्यमा मस्तिष्क वा तनाव सम्बन्धी समस्या देखिन सक्छ। आजका आराध्य देव श्री दुर्गा हुनुहुन्छ। मन्त्र हो ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः। शुभ दिशा पूर्व, अशुभ दिशा पश्चिम। शुभ रङ सेतो, अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 7 रहँदा अशुभ अङ्क भने 9 रहेको छ। आदरणीय दर्शकवृन्द, तपाईहरुको जीवनमा शान्ति, समृद्धि र सफलताको पल बनोस्। हाम्रो सधैँ शुभकामना रहनेछ। कुनै पनि निर्णय लिनु अघि ग्रहहरूको सन्देशलाई ध्यान दिनुहोस्। मनको आवाजलाई सुन्नुहोस् अनि काममा विश्वास गर्नुहोस्। यदि तपाईलाई हाम्रो यो कार्यक्रम मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। बेल आइकन थिच्नुहोस् ताकि आगामी सबै राशिफल र विशेष कार्यक्रमहरू तपाईको स्क्रिनमा सबैभन्दा पहिला आइपुगोस्। तपाई हामीसँग फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि जोडिन सक्नुहुन्छ। लिङ्कहरू तल डिस्क्रिप्सनमा दिएका छन्। भोलि भेटौँला अर्को राशिफल कार्यक्रमसहित। तबसम्मका लागि स्वस्थ रहनुहोस्, सकारात्मक सोच राख्नुहोस् र कर्ममा अडिग रहनुहोस्। शुभ दिन, जय होस्, नमस्कार।